जडीबुटीको दोकान रहेछ जस्तो छ। यसमा चाहिँ जडीबुटीका सामानहरू राखिएका छन् र उहाँहरूले प्रयोग गर्ने जडीबुटीहरू र एकदम एन्सेन्ट चिजहरू जुन चाहिँ टिपिकल चिजहरू छ यस्ता राखेका छन्। यो यसरी यो डग, यो चाहिँ मासुको परिकार, यहाँ चाहिँ यो हाँसको मासुको परिकार बनाएर यसको लागि चाहिँ यो ठाउँ धेरै फेमस छ। यहाँ चाहिँ हाँसको मासु बनाएर उहाँहरूले बेच्ने गर्दछ। र यो पुरानो शैलीमा कसरी खाना खान्थे, उहाँहरूले के के खान्थे, यी कुराहरू चाहिँ यहाँ प्राप्त गर्न सक्नुहुन्छ। यो जुसहरू यसरी बनाइएको रहेछ। यो चामल जस्तो लाग्छ मलाई। यस्ता खालका स्टलहरू चलाएर उहाँहरूले मजाले व्यापार गरिरहनु भएको छ र ठाउँ पनि हेर्न सकिने यो व्यापार पनि यहाँ चलिरहेको अवस्था छ। र यहाँ चाहिँ यस्ता अर्नामेन्टका चिजहरू छ। यो मोती रहेछ, मोती यसरी यहाँ उहाँहरूले बेच्न राख्नु भएको छ। यो चाहिँ सिपीको मोती भयो 2040 रुपियाँ जति पर्ने रहेछ। यो चाहिँ के रहेछ? यो के रहेछ? सनपापी जस्तो छ हैन, जुस रहेछ। यो चाहिँ जेली, यो जेली फुड, यो जेली फुडहरू रहेछ यसरी। No, how much, how much? One, how much price? यो चाहिँ डग मिट जस्तो छ, यो हाँसको मासु, यो जुस यहाँ यस्तो खालको छ। यो पुरानो, एकदम पुरानो शैलीमा बनिएका घरहरू छ। यसरी खाने पसलहरू छ र यस्तो छ। यो चाहिँ के रहेछ? यो चिज चाहिँ के रहेछ? खाउँ खाउँ लाग्दो रहेछ। यो 6 7 6 22 शैलीमा घर बनिएको र यस्तो छ है। यो काठको छाना, पाण्डा यहाँबाट पनि च्याइरहेको रहेछ, झ्यालबाट पाण्डा। हामीले पनि एउटा फोटो चाहिँ खिच्यौँ सुजु। आलु नै हो यो। भेजिटेरियन खानाको लागि धेरै प्रब्लम नपाइँदो रहेछ, तर यो सिटमा हामीले यो खालको खाना, यो आलु फ्राई गरेको जस्तो छ, धेरै मिठो लाग्यो। तर मलाई त आलु फ्राई गरेको हो। यसको 12 रुपियाँ यहाँको पर्दो रहेछ। हाम्रो चेन्ज गर्दा 12 दुना 240 रुपियाँ यो यतिको। र ढुङ्गुरको अचार र झ्याले आलु खाएको जस्तो सम्झना भयो मलाई चाहिँ इलामको। हामीले लियौँ, निकै मिठो छ यो आलु। अब यहाँ खानेकुरो त्यस्तो हामीलाई मिल्ने जस्तो देखिएन र मैले यहाँ अगाडि फ्रुट दोकान रहेछ, यो फ्रुट दोकान जुस लिएको छु। यसको यहाँको रुपियाँ अथवा यहाँको पैसा 20 पर्दो रहेछ। यो हाम्रो उताको तुलना गर्दा बेस भनेको 200 रुपियाँ। ल अब यस्तै खाइयो है साथी हो। आज त खानेकुरा पनि त्यस्तो राम्रो भेटिएन, मासु मात्रै रहेछ। मासु नखाने भेजिटेरियनको लागि चाहिँ यो फ्रुटको जुस खाइयो। चिसो छ तर निकै मिठो छ। यो के को हो कुनै कालो कालो छ, यो अनारको जुस जस्तो लाग्यो, तर यसमा चाहिँ कालो चिज के हालेको छ यिनीहरूले, यो कालो चिज हालेर बनाएर चाँदीको जस्तो लाग्दैछ मलाई, चाँदीको जस्तो छ। र यो बाईँहरू छ यो, र यसरी सजाएर यो किटली रहेछ। I'm from Nepal, you know Nepal? यो चाहिँ उहाँको यस्तो दोकान छ, त्यो चाहिँ दोकानमा चाहिँ हामीले यसरी ल धन्यवाद। सुन्छ फुल बगान रहेछ यो फुल बगान रहेछ। यसरी फुल चाहिँ यो नेचुरल चाहिँ होइन है साथी, यो सबै सजाएको बाँधेर राखेको छ। झरररर आरुचा फुलेको जस्तै बनाएको छ, तर यस्तै चिजहरू छ यहाँ सबै। यो बाँसका बेम्बोको यो आर्टिफिसियल यो पाण्डाका सामानहरू पाउने धेरै जस्तो पाण्डाको यो बाँस चाहिँ कस्तो हो भने ओरिजिनल त होइन होला पक्कै पनि, तर एकुरेट ओरिजिनलै जस्तो छ। यहाँबाट हामी बाहिर जाँदैछौँ, अब निक्ल्यौँ। यो पुरानो ओल्ड स्ट्रिट, पुरानो गल्लीबाट हामी बाहिर गयौँ। र यहाँ यो चाहिँ पुरानो गल्ली घुम्ने ठाउँ। यहाँ चाहिँ विभिन्न प्रकारको मासुहरू सिकिँदो रहेछ। पुल रहेछ, पुल, उहिलेको पुल। यसरी यहाँ चाहिँ कछुवाहरू पनि रहेछ है। गेट यसरी चाहिँ बनाइएको छ काठको पुरानो घरहरू। यहाँ हेरिहाल यस्तो राम्रो पाराले लगाएछ उहाँहरूले। र यो धेरै राम्रो छ। यो उहिलेको राम्रो पाउँछ। त्यहाँदेखि बहिनीहरूले चिया बोकेर, जुस बोकेर सुन्से टी टी रहेछ, चिया चिया ग्रिन टी। बाहिर निक्लिँदैछौँ र हामी मन्दिर यस्तो छ, मन्दिर जस्तो छ, ओल्ड स्ट्रिट, पुरानो गल्ली। यसरी चक्लेटको परिकार हो, नेक्लेस यो चाहिँ यसरी बनाउँदो रहेछ। यो र उहाँहरूले गिफ्टको रूपमा बनाएर यसरी बनाएर उहाँहरूले दिनुहुन्छ। यो बहिनीले बनाइरहेको छ। यो साथीहरू, हामी निक्ल्यौँ यो पुरानो चाइनाको गल्लीबाट, र धेरै व्यवस्थित गल्ली रहेछ। चाइनाको चेन्डुको पुरानो गल्ली, चाइनाको पुरानो गल्ली जुन अझसम्म यस्तो अवस्थामा रहेको छ र सुन्दर तरिकाले यसलाई राखेको छ। र यहाँहरूलाई यो देखाउन म सफल भएँ। र यो वरिपरिका दृश्यहरू यही हुन्, वरिपरिका दृश्यहरू यही हुन्। यही दृश्यहरूमा रमाउनु होला, हेर्नु होला। आजलाई यहाँहरूबाट यही दृश्यहरू देखाउँदै, यही चेन्डुको पुरानो बजार अथवा पुरानो गल्लीको दृश्य देखाउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।